बहुप्रतीक्षित दिन अर्थात् विक्रम सम्वत 2065 साल जेठ 15 गतेको बिहानीसँगै आम नेपालीको ढुकढुकी पनि बढ्न थाल्यो। बिहानैदेखि राजधानीका सडकहरूमा आम मानिसहरूको बाक्लो चहलपहल सुरु भयो। देश विदेशमा रहेका नेपालीहरूले आजको बैठक र सो बैठकले गर्ने निर्णय सुन्न निकै आतुरको साथ पर्खिरहे। नयाँ बानेश्वर वरपर सुरक्षाका निकायहरू सतर्कताका साथ खट्न सुरु गरे। सबैको ध्यान नयाँ बानेश्वर स्थित संविधान सभा भवनतिर तेर्सिरह्यो। तर बिहान 11 बजे बस्ने भनिएको बैठक बेलुकी 4 बज्दा पनि सुरु हुन सकिरहेको थिएन। वास्तवमा सो दिन के भएको थियो? किन संविधान सभाको पहिलो बैठक निर्धारित समयमा हुन सकेन? गणतन्त्रको घोषणा कहिले भयो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्वत 2063 साल वैशाख 11 गते राजा ज्ञानेन्द्र शाहले नेपाल टेलिभिजन र रेडियो नेपाल मार्फत विघटन गरिएको प्रतिनिधि सभालाई पुनर्स्थापना गरिएको घोषणा गरे। सो घोषणा पश्चात आन्दोलनरत 7 दलहरूले आफ्ना सबै कार्यक्रमहरू फिर्ता लिए। यसको भोलिपल्ट अर्थात् वैशाख 12 गते 7 राजनीतिक दलहरूको बैठकले नेपाली कांग्रेसका सभापति गिरिजा प्रसाद कोइरालालाई प्रधानमन्त्री पदको लागि सर्वसम्मतिबाट चयन गर्यो। यसको 2 दिनपछि अर्थात् वैशाख 14 गते राजा ज्ञानेन्द्र शाहले गिरिजा प्रसाद कोइरालालाई प्रधानमन्त्री पदमा नियुक्त गरे। अर्को दिन अर्थात् वैशाख 15 गते बेलुकी 5 बजेतिर पुनर्स्थापित प्रतिनिधि सभाको पहिलो बैठक बस्यो। सो बैठकमा सांसद तारानाथ राणाभाटले सभामुख पदबाट राजीनामा दिएकाले उपसभामुख चित्रलेखा यादवले बैठकको अध्यक्षता गरिन्। प्रधानमन्त्रीमा नियुक्ति भएको एक हप्तापछि अर्थात् वैशाख 19 गते प्रधानमन्त्री कोइरालाले 7 सदस्यीय मन्त्री परिषदको गठन गरे र मन्त्रीहरूको शपथ ग्रहण कार्यक्रम सिंहदरबारमा नै गरियो। विक्रम सम्वत 2063 साल जेठ 4 गते बसेको बैठकले राजामा निहित रहेको अधिकार कटौती गर्दै नेपाल राज्यको सम्पूर्ण कार्यकारी अधिकार संसदमा निहित रहने व्यवस्था गर्यो। यसरी सो बैठकद्वारा राजा र राजपरिवारको सम्पूर्ण विशेष अधिकार खोसी राजदरबारलाई अधिकारविहीन बनाइयो। यसपछि नै विक्रम सम्वत 2064 साल चैत्र 28 गते संविधान सभाको निर्वाचन मिति तोकियो। सो निर्वाचनको लागि जम्मा 601 सदस्य संख्या तोकिएकोमा 240 जना प्रत्यक्ष निर्वाचनबाट निर्वाचित हुने व्यवस्था गरियो भने 335 जना दलहरूले पाएको समानुपातिक निर्वाचनतर्फको मतको आधारमा छनौट हुने व्यवस्था गरियो। बाँकी 26 जना विभिन्न क्षेत्र, वर्ग र समुदायबाट सरकारले मनोनित गर्न पाउने व्यवस्था गर्यो। तोकिएकै समयमा अर्थात् विक्रम सम्वत 2064 साल चैत्र 28 गतेका दिन निर्वाचन सम्पन्न भयो। विभिन्न सञ्चार माध्यमहरूले मतदान शान्तिपूर्वक सम्पन्न भएको र सो मतदानमा 60% मत खसेको समाचार प्रकाशन तथा प्रसारण गर्यो। सो निर्वाचनमा 54 राजनैतिक दलहरूले भाग लिएको भए तापनि केवल 9वटा दलहरूले मात्र प्रत्यक्ष निर्वाचनबाट संविधान सभामा आफ्ना प्रतिनिधिहरू पठाउन सफल भए। यसमा सबैभन्दा बढी माओवादी पार्टीले प्राप्त गर्यो। माओवादीले 120, नेपाली कांग्रेसले 37, एमाले 33 र मधेसी जनअधिकार फोरमले 30 सिट संख्या प्राप्त गर्न सफल भयो। यसरी निर्वाचन आयोगले संविधान सभाको सम्पूर्ण निर्वाचन परिणाम घोषणा गरेपछि राजनीतिक दलका शीर्ष नेताहरूको बैठकले संविधान सभाको बैठक जेठको मध्यतिर बोलाउन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई सुझाव दिए। सोही सुझावलाई मान्दै प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले संविधान सभाको पहिलो बैठक नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा यही जेठ 15 गते बुधबार दिनको 11 बजे बस्ने जानकारी गराए र संविधान सभाका माननीय सदस्यहरूलाई उपस्थितिको लागि आह्वान पनि गरे।
प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले संविधान सभाको बैठक आह्वान गरेपछि दलहरू बीच गणतन्त्रमा सहमति भए तापनि राष्ट्रपति राख्ने वा नराख्ने, राख्ने भए कस्तो प्रकारको राष्ट्रपतीय व्यवस्था गर्ने, राष्ट्रपतिको निर्वाचन प्रक्रिया कस्तो हुने जस्ता विषयको टुङ्गो लाग्न सकिरहेको थिएन। यसै बखत नेकपा माओवादी कार्यकारी राष्ट्रपतिको पक्षमा उभिएको थियो भने नेपाली कांग्रेस र नेकपा एमाले संवैधानिक राष्ट्रपतिको पक्षधर थिए। यसका साथै माओवादीले नयाँ संविधान नबनेसम्म प्रधानमन्त्रीले नै राष्ट्राध्यक्षको भूमिका निर्वाह गर्नुपर्ने अवधारणा पनि ल्यायो। तर कांग्रेस र एमाले भने फरक मत प्रस्तुत गर्दै प्रधानमन्त्री र राष्ट्रपति अलग अलग व्यक्ति हुनुपर्ने अडान राखे। यी राजनीतिक दलहरू बीच सरकारको गठन र सञ्चालनमा पनि एकमत हुन सकेन। निर्वाचनमा सबैभन्दा ठूलो दलको रूपमा उदाएको माओवादीले विगत झैं सहमतीय सिद्धान्तका आधारमा नै सरकार गठन र सञ्चालन हुनुपर्नेमा जोड दिइरहेको थियो भने नेपाली कांग्रेस र नेकपा एमाले व्यवस्थापिका संसदको साधारण बहुमतको आधारमा सरकार गठन र विघटन हुने व्यवस्था कायम रहनुपर्नेतर्फ आफ्नो मत जाहेर गरिरहेका थिए। यी र यस्ता विमतिहरूलाई समाधान गर्न विभिन्न दलहरू बीच समय समयमा अनेकौं पटक वार्ता तथा छलफलहरू भए, तर ठोस निर्णयका साथ सहमति भने हुन सकेन। यस्तै परिवेशमा जेठ 8 गते नेपाली कांग्रेस, नेकपा एमाले र मधेसी जनअधिकार फोरमले अन्तरिम संविधान संशोधन गरी संवैधानिक राष्ट्रपतिको व्यवस्था गर्ने, राष्ट्रपतिको चुनाव संविधान सभाले गर्ने र व्यवस्थापिका संसदको साधारण बहुमतबाट सरकार निर्माण र विघटन गर्न सकिने कुरामा सैद्धान्तिक सहमति गरे। तर सो सहमतिलाई संसदको सबैभन्दा ठूलो दल रहेको माओवादीले भने ठाडै अस्वीकार गर्यो। माओवादीले आफ्नो पुरानो अडान अर्थात् नयाँ संविधान नबनेसम्म राष्ट्राध्यक्षको भूमिकामा पनि प्रधानमन्त्रीले नै निर्वाह गर्नुपर्ने, तर यदि यसो हुन नसके अर्थात् छुट्टै राष्ट्रपति नै राख्ने भएमा प्रधानमन्त्री र राष्ट्रपति दुवै पद संसदमा सबैभन्दा ठूलो दल रहेको नाताले आफ्नो पार्टीले नै पाउनुपर्ने अडानलाई अघि सार्यो। तर माओवादीको सो अडानलाई अन्य पार्टीहरूले मान्न नसकिने तर्क अघि सारे। यसरी विभिन्न दलहरूमा देखिएको फरक धारणा र मान्यताले देशभित्रको राजनीति धुमिल बन्दै गइरहेको थियो। यसले प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले जेठ 15 गते आह्वान गरेको संविधान सभाको पहिलो बैठकलाई नै असर पुर्याउन सक्नेतर्फ आशंका गर्न थाल्यो। यही अन्यलताको बीच राज संस्थाको बारेमा केही विकल्पका हल्लाहरू पनि चल्न थाल्यो। यस्तैमा संविधान सभाको पहिलो बैठक हुनु मात्र एक दिन अघि अर्थात् जेठ 14 गते नेकपा माओवादीले नेपाली कंग्रेस, एमाले र फोरमको एजेन्डामा आंशिक सहमति जनाउने निर्णय गर्यो। सो सहमतिले संवैधानिक राष्ट्रपति र बहुमतीय सरकारको गठन र सञ्चालनको बाटो खुल्न गयो। बहुप्रतीक्षित दिन अर्थात् विक्रम सम्वत 2065 साल जेठ 15 गतेको बिहानीसँगै आम नेपालीको ढुकढुकी पनि बढ्न थाल्यो। बिहानैदेखि राजधानीका सडकहरूमा आम मानिसहरूको बाक्लो चलफल सुरु भयो। देश विदेशमा रहेका नेपालीहरूले आजको बैठक र सो बैठकले गर्ने निर्णयलाई निकै आतुरका साथ पर्खिरहे। नयाँ बानेश्वर वरपर सुरक्षाका निकायहरू सतर्कताका साथ खट्न सुरु गरे। सबैको ध्यान नयाँ बानेश्वर स्थित संविधान सभा भवनतिर तेर्सिरह्यो। तर बिहानी ढल्नै लाग्दा पनि राजनीतिक दलका नेताहरूको कुनै अत्तो पत्तो थिएन। यस्तैमा राजनीति दलहरू बीच विशेष विषयमा सहमतिको लागि छलफल चलिरहेको हल्ला चल्यो। बिहान 11 बजे बस्ने भनिएको बैठक बेलुकी 4 बज्दा पनि सुरु हुन सकिरहेको थिएन। दलहरूबीच अझै पनि राष्ट्रपतिको व्यवस्था र सरकार सञ्चालन सम्बन्धीमा सहमति हुन सकिरहेको थिएन भन्ने अपुष्ट समाचार बाहिर आयो।
अन्तत रात लाग्दै गर्दा दलका नेताहरू एक एक गर्दै अन्तर्राष्ट्रिय सम्मेलन भवनभित्र पस्न सुरु गरे। राति 9:20मा नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय भवनमा संविधान सभाको पहिलो बैठक बस्यो। रातको कुनै परवाह नगरी हजारौं आम नागरिकहरू बानेश्वर वरपर उभिरहेका थिए। उपत्यका बाहिरका मानिसहरू टिभीको पर्दामा एकटक लगाएर हेर्न सुरु गरे। कतिले रेडियो तथा एफएम कानमा टसाएर सुनिरहे। उत्साह र आशंका बीच आम जनताहरू रुमलिरहेको अवस्था स्पष्टसँग देखिन सकिन्थ्यो। संविधान सभालाई ज्येष्ठ सदस्यको हैसियतले नेपाली कांग्रेसका सभासद कुलबहादुर गुरुङले अध्यक्षता ग्रहण गरे र बैठक प्रारम्भ भएको घोषणा गरे। सुरुमा ज्ञात अज्ञात शहीदहरूप्रति 2 मिनेट श्रद्धाञ्जली अर्पण गरियो। बैठक सुरु हुन साथ गृहमन्त्री कृष्णप्रसाद सिटौलाले मुलुकमा लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव प्रस्तुत गरे र उक्त प्रस्तावलाई निर्णयार्थ पेश गरियो। सो प्रस्तावमाथि त्यहाँ रहेका 564 जना सभासदहरूले मतदान गरे, जसमध्ये गणतन्त्र कार्यान्वयनको पक्षमा 560 मत र विपक्षमा 4 मत पर्यो। विपक्षमा परेका 4 मत राप्रपा नेपालबाट प्रतिनिधित्व गर्ने सभासदहरूको थियो। सो पार्टीका चन्द्रबहादुर गुरुङले राज संस्थालाई हठात र अमर्यादित ढंगले हटाउन खोजिएको भन्दै फरक मत प्रस्तुत गरे। अन्तत जेठ 15 गते राति 11:25 जाँदै गर्दा बैठकको अध्यक्षता गरिरहेका ज्येष्ठ सभासद कुलबहादुर गुरुङले प्रस्तावको पक्ष र विपक्षमा परेको मत परिणाम घोषणा गरे। घोषणा हुँदै गर्दा संविधान सभा हल तालीको गडगडारले गुन्जायमान भयो। भारी मतले गणतन्त्रको प्रस्ताव पारित भएकोमा सभासदहरूले सभाहलभित्र टेबल ठट्टाए, खुसीले नाचे, आपसमा अङ्कमाल पनि गरे। सोही राति 1:30 बजेतिर गणतन्त्रको प्रस्ताव कार्यान्वयनको लागि संवैधानिक व्यवस्था गर्न व्यवस्थापिका संसदको हैसियतमा संविधान सभाको दोस्रो बैठक बस्यो। सो बैठकले 2/3 बहुमतद्वारा अन्तरिम संविधानमा चौथो संशोधन गर्यो। यसपछि सभासदहरू अन्तर्राष्ट्रिय भवन बाहिर निस्किए। सभाहल बाहिरको दृश्य अझ रौनक थियो। नयाँ बानेश्वर चोक र सडक गणतन्त्रको नाराले गुन्जायमान भयो। राजधानीका सरकारी भवन तथा कतिपय निजी भवनहरूमा पनि दीपावली गरियो। यससँगै 240 वर्ष लामो शाहकालीन राजवंशको अन्त्य हुन गयो र नेपालले नयाँ राजनीतिक व्यवस्थालाई अगाल्न पुग्यो। यसरी विक्रम सम्वत 2065 साल जेठ 15 गतेको मध्यरातमा गणतन्त्रको बिगुल फुकियो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।